हाम्रो ठुलो पैसा फिक्स्ड डिपोजिटमा कन्सन्ट्रेसन भएर बसेको छ। ब्याजदरमा आएको, अहिले पछिल्लो चरणमा ब्याजदरमा आएको उच्च गिरावट, मुद्दती निक्षेपको ब्याजदर अब मैले यहाँ भनिरहनु पर्दैन, धेरै तल गिरेको अवस्था छ, तल्लो बिन्दुमा आएको अवस्था छ। यति मात्रै होइन, पछिल्लो चरणमा ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निक्षेपको माग हुनै छोडेको अवस्था छ। हामीले चाहिने यो अवस्थामा संस्थाको ठुलो फन्ड आइडल रहने अवस्था सिर्जना भएको छ। हाम्रो आम्दानीमा ठुलो गिरावट आउने अवस्था छ। यसलाई हामीले चाहिने बडा गम्भीरतापूर्वक व्यवस्थापन गर्नुपर्ने चुनौती कोष सामु अहिले रहेको छ। लगानी विविधीकरणको समस्या छ। नेपाल आफैमा यो लगानीको वातावरण, अब यसका विविध कारणहरू हुन सक्छन्, अब त्यो कारणतिर म प्रवेश गरिनँ। लगानीको वातावरण अलिकति नबढेको हो कि या हाम्रो लगानीकर्ताहरूको कन्फिडेन्सियालिटी अलिकति नभएको हो कि, यसै कारणले कर्जाको मागमा समग्रमा कमी आएको छ। यसले हाम्रो लगानी विविधीकरण गर्ने उद्देश्यमा ठुलो चुनौती देखाएको छ। कोष जस्तै प्रकृतिका संस्थाहरू अरू स्थापना भएका छन्। नामै किटेर भन्ने हो भनेदेखि सामाजिक सुरक्षा कोष वास्तवमा चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने गरी स्थापना भएको संस्था हो। तर कता कता हामीले गर्ने कार्य र सामाजिक सुरक्षा कोषले गर्ने कार्यमा दोहोरोपना जस्तो देखिएको अवस्था छ। पछिल्लो पटक गरिएका केही नीतिगत व्यवस्थाहरूले सामाजिक सुरक्षा कोष अलि एग्रेसिभ रूपमा अगाडि आएको, नागरिक लगानी कोषमा चाहिने समावेश भइसकेका यहाँका सहभागी सङ्घ संस्थाहरूलाई पनि तपाईहरू चाहिने यो संस्थामा कोषमा आबद्ध हुनुपर्छ, अन्यथा कोषको ऐन अनुसार चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ भन्ने सम्मको विषयहरू उल्लेख गरेर पत्राचार भएर हाम्रो चाहिने सहभागीहरूलाई चाहिँ लेखिएको अवस्था छ। यो अवस्थामा हाम्रा सहभागीहरूलाई कसरी रिटेन गराउने यो संस्थामा भन्ने ठुलो चुनौती यो संस्थाको सामु रहेको छ। मैले चाहिने माननीय मन्त्रीज्यू समक्ष आग्रह गरेँ, यसमा नीतिगत स्पष्टता, कार्यक्षेत्रमा स्पष्टता हुने वातावरण बनाउनु पर्ने आवश्यकता देखिएको छ।